नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। आज म तपाईँहरूको माझमा स्थानीय तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दैछु। चन्द्रागिरी नगरपालिका एउटा धार्मिक, सांस्कृतिक र आफ्नै पहिचान र महत्त्व बोकेको नगरपालिका हो। एउटा पर्यटकीय गन्तव्य बन्दै गएको छ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित मत्स्यनारायण मन्दिरको नगिचै पर्ने जुन एउटा सामुदायिक वन छ, उक्त सामुदायिक वनभित्र शान्ति स्तूपा स्थापना भइसकेको छ र उसको उक्त शान्ति स्तूपाको उद्घाटन अथवा भूमि पूजाको कार्यक्रम हिजो भयो। दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझ। कार्यक्रममा प्रदेश नम्बर 3 का सभामुख सानु कुमार श्रेष्ठज्यूले उद्घाटन गर्नुभएको थियो भने प्रदेश नम्बर 3 कै सांसद हुनुहुन्थ्यो रमा आलेमगर, उहाँको पनि उपस्थिति रहेको थियो। यस्तै गरेर चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यू, लिसा नकर्मी लगायतका महानुभावहरूको उपस्थिति रहेको थियो। उक्त शान्ति स्तूपा शिलान्यास कार्यक्रममा विभिन्न देशबाट बुद्ध गुरुहरूको आगमन भएको थियो र स्थानीय जनताहरूको पनि त्यतिकै रूपमा उल्लेखनीय रूपमा सहभागिता रहेको कार्यक्रमको झलकहरू यहाँहरूको माझमा।
नमस्कार, म चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र यो मत्स्यनारायण शान्तिवन विकास समितिको पनि अध्यक्ष। यो 2066 सालमा यो नेपालमा चाहिँ द्वन्द्व सुरु भएदेखि हामीले चाहिँ शान्तिका प्रतीक भगवान गौतम बुद्धको मूर्ति राख्ने र यो देशमा चाहिँ शान्ति छाओस् भनेर चाहिँ यो समिति बनाउनुभन्दा पहिले चाहिँ 66 सालमा यही ठाउँमा पिकनिक गरेँ 10-15 जनाको र हामीले त्यही निर्णय के गर्यौँ भने एउटा समिति गठन गर्ने, मत्स्यनारायण शान्तिवन विकास समिति गठन गर्ने भनेर निर्णय गऱ्यौँ र त्यहाँ तलदेखि माथिसम्म चाहिँ हिँड्नको लागि अप्ठ्यारो थियो, त्यो सिँढी बनाउने, त्यो सिँढीको नाम चाहिँ हजार सिँढी।
प्रत्येक मृत आत्माको नामबाट या जीवित आत्माको नामबाट 1000 रुपियाँ राख्ने र एउटा सिँढीमा चाहिँ एउटा नाम कुर्ने भन्ने कुरा निर्णय गरेर हामीले चाहिँ यो सिँढी बनायौँ र 1098वटा सिँढी छ अहिले यो मच्छिन्द्रनारायणको गेटदेखि यो माथिको यो स्टुपा निर्माणसम्म। र अहिले चाहिँ हामीले त्यहाँबाट आवट जावट गर्न चाहिँ एउटा सिमेन्ट बोक्न पनि धेरै कठिनाइ भएकोले एउटा मोटर बाटो पनि बनायो अलिक नजिकसम्म। र यो ठाउँलाई चाहिँ पवित्र भूमि बनाउने उद्देश्यका साथ यो मच्छिन्द्रनारायण मन्दिरसँगै जोडिएको ठाउँ र पवित्र भूमि बनाउने उद्देश्यका साथ हामीले चाहिँ एउटा शान्तिका प्रतीक गौतम बुद्धको प्रतिमा रहने स्तूपा निर्माणको लागि हामी लागिरहेका छौँ। र यसको लागि चाहिँ हामीले एउटा निपुञ्जन मेहुजीसँग चाहिँ सम्झौता गरेर उहाँहरूले पूर्ण आर्थिक सहयोगमा गर्ने, हामीले चाहिँ व्यवस्थापन गर्ने र प्रत्येक वर्ष चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 तत्कालीन वडा गाविस हुँदाखेरि पनि प्रत्येक वर्ष यो ठाउँलाई चाहिँ विकास निर्माणको लागि चाहिँ बजेट निरन्तर रूपमा आइरहेको पनि जानकारी गराउँदछु। र यो समितिमा 66 सालदेखि अहिलेसम्म निरन्तर रूपमा लागिरहेका छ र यो ठाउँमा स्तूपा निर्माण गर्ने हाम्रो प्रमुख उद्देश्य त्यही हो।
यति बेला हामीसँग कुराकानी गर्नका लागि चन्द्रागिरी नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ हरिभक्त महर्जनज्यू।
चन्द्रागिरी नगरपालिकालाई समृद्ध, नमुना र भव्य र सभ्य रूपमा यसको एउटा धार्मिक, सांस्कृतिक र पर्यटकीय नगरी बनाउने जुन अभियान हो र त्यो अभियानलाई साथ दिनका लागि चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 स्थित र जुन शान्तिवनमा बौद्ध स्तूपा बन्दैछ र यो एउटा जापान सरकारको सहयोगमा र गौतम बुद्ध जन्मेको देश, शान्तिका अग्रदूत जन्मेको देश र विश्वलाई नै शान्तिले र यो मुलुकलाई शान्तिमय र विश्वलाई सन्देश दिने देशमा एउटा स्वयम्भू मात्र नभएर र त्यस्तै गरी फेवातालमाथिको बौद्ध स्तूपा मात्र नभएर यो पर्यटकीय नगरी चन्द्रागिरीमा एउटा राम्रो सभ्य र भव्य रूपमा जुन यो शिलान्यासको कार्य सम्पन्न हुन गइरहेको छ, यसले यो मुलुकलाई र त्यसमा पनि चन्द्रागिरी नगरपालिकालाई एउटा सुदृढ, व्यवस्थित र राम्रो र आर्थिक र हरेक ढङ्गले यसलाई व्यवस्थापन गर्नका लागि जुन यो शुभ कार्य शुभारम्भ भएर शिलान्यासको कार्य गर्न गइरहेका छौँ, यसले एउटा काठमाडौँको मात्र शान नभएर सिङ्गो देशका सम्पूर्ण पर्यटकीय र अन्तर्राष्ट्रिय जगतका, चाहे त्यो थाइल्यान्डका, चाहे त्यो जापानका, चाहे त्यो अन्य चीनका थुप्रै बौद्ध धर्मावलम्बी लगायत संसारका धेरै मानिसले मन पराएको यो काठमाडौँ, त्यो काठमाडौँको पनि सबभन्दा यो हाम्रो दक्षिण हाइटमा रहेको चन्द्रागिरीको शान, चन्द्रागिरीको इज्जत, चन्द्रागिरीको चाहिँ एउटा आस्था र विश्वासको केन्द्रको रूपमा रहेको यो स्तूपा आज बन्दैछ। एउटा चारैतिर जङ्गल र त्यसको माथि र चारैतिर यसले चाहिँ काठमाडौँ उपत्यका लगायत सम्पूर्ण बनेपासम्म देखिने एउटा चाहिँ उच्च शिखरमा आसीन रहेको यो स्थानले एउटा हाम्रो देशको एउटा इज्जतलाई र हाम्रो देशको एउटा चाहिँ आर्थिक समृद्धि बनाउने सवालमा टेवा पुर्याउनेछ भन्ने विश्वास पनि गर्न चाहन्छु। र सम्पूर्ण नगरवासी मात्र नभएर सम्पूर्ण देशवासीले यो ठाउँलाई एउटा चाहिँ पर्यटकीय ढङ्गले, एउटा धार्मिक ढङ्गले, एउटा व्यवस्थित ढङ्गले, सांस्कृतिक र ऐतिहासिक रूपमा यसलाई जुन बन्न लागेको एउटा नमुना स्तूपा छ र त्यो हामी सबैको सम्पत्ति हो, हामी सबैको मान हो, शान हो, इज्जत हो। यो सबैले यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरी र यो ठाउँलाई चाहिँ नेपालकै उत्कृष्ट, नेपालकै महत्त्वपूर्ण र नेपालकै स्वयंदर र सुन्दर बनाउने अभियानमा तपाईँ हामी पत्रकार लगायत र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू र राजनीतिज्ञहरू, सामाजिकहरू र बौद्धिक जगतहरू र धार्मिक पङ्क्तिमा लागेका सम्पूर्ण धर्मावलम्बीहरू लगायत सबैले यो ठाउँलाई चाहिँ उच्च र उत्कृष्ट बनाउने कुराका लागि र यो हाम्रो सबैको सम्पत्ति हो, यो हामी सबैको मान हो, मर्यादा हो। र हामी नेपाललाई चाहिँ शान्ति क्षेत्र बनाउनका निम्ति, नेपाललाई शान्तिमय बनाउनका निम्ति, नेपालका जनता सुखी बनाउनका निम्ति जुन यो अभियान सुरु हुन लागेको छ, जुन शिलान्यास भएको छ, अब केही समयमा यसको जुन चाहिँ आकार आउँछ स्तूपाको, त्यसको सानो आकार यहाँ चाहिँ राखिएको छ। अब यसको ठिक ढङ्गले वास्तविक आकार आउनेछ र सम्पूर्ण विश्वले यसलाई चाहिँ एउटा नमुनाका रूपमा लिनेछ भन्ने विश्वासका साथ चन्द्रागिरी नगरपालिकाको प्रवक्ताको हिसाबमा, वडा नम्बर 11 नम्बरको अध्यक्षको हिसाबमा सिङ्गो सबैलाई चाहिँ यो ठाउँलाई चाहिँ नमुना बनाउने, राम्रो बनाउने, यहाँ चाहिँ आउनका लागि जुन बाटो, यहाँ चाहिँ सिँढीहरू जुन बन्दैछ त्यसमा सम्पूर्णले सहयोग गरेर नमुनादायी बनाउने अभियानमा तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी चन्द्रागिरी नगरपालिकाका परिवार र वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, नगरसभा सदस्यहरू र सम्पूर्ण अन्य क्षेत्रमा काम गर्ने कर्मचारी मित्रहरू लगायत पुलिस प्रशासन, पत्रकार मित्रहरू र अन्य सबैलाई यो चन्द्रागिरीलाई चाहिँ जुरुक्क उठाउने कुरामा यो चाहिँ अन्य हाम्रो भ्यू टावर अनि केबल कार, त्रिभुवन पार्क र विकास केन्द्र र यी सबै कुराहरू हुँदाहुँदै अर्को एउटा थप चाहिँ जुन बन्न लागेको छ र यो कुरामा चाहिँ तपाईँहरूले साथ दिनुहोस्। गणेशमान मार्ग यहीँ बन्दैछ, देउराली मार्ग यहीँ बन्दैछ, सुरुङ मार्ग यहीँ बन्दैछ, त्रिभुवन राजपथ यहीँ बन्दैछ र घ्याम्पे डोल मार्ग यहीँ बन्दैछ। एउटा बाटाघाटाको सवाल मात्र नभएर अब एउटा धार्मिक आस्था र सबैको विश्वास र बुद्ध जन्मेको देशको यो शानलाई चाहिँ बढाउने कुरामा सबै लागुन् भन्ने विश्वासका साथ म पत्रकार मित्र हाम्रा राधा बहिनी लगायत सबैलाई यो हामी सबैले यसलाई राम्रो बनाऊ, चन्द्रागिरी हाम्रो हो, राम्रो बनाऊ, सबैको साझा बनाऊ र भन्ने विचारका साथ यसको जुन सफलताको लागि जुन चाहिँ शिलान्यास हुँदैछ यो हामी सबैले यसलाई चाहिँ उच्च र उत्कृष्ट पुर्याउने कुरामा सबैको साथ सहयोग रहोस् भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
यस काठमाडौँमा शान्ति स्तूपाको निर्माण हुन सकेको छैन। अहिले नेपालमा लामो जनयुद्ध भएपछि नयाँ संविधान बनेको छ। नयाँ संविधान बनेको ठिक समयमा अचानक काठमाडौँमा शान्ति स्तूपा बनाउने कुरा भयो। नेपाल भनेको बुद्ध जन्मेको पवित्र सफा स्थल हो। यस देशको राजधानी काठमाडौँमा बुद्धको चित्त स्वरूप उत्पन्न हुने प्रकृतिको नियम नै हो। शाक्यमुनि बुद्ध 80 वर्षको उमेरमा कुशीनगर भन्ने ठाउँमा महापरिनिर्वाण हुनुभयो। महापरिनिर्वाणपछि उहाँले आफ्नो अष्टधातु यस संसारलाई छोडेर जानुभयो र सत्ययुगदेखि कलियुगसम्म उहाँकै मैत्रीभाव फैलिआएको देखिन्छ। कसरी फैलियो भन्दा कलियुगको अन्धकार समयमा मानव जातिहरूलाई उद्धार गर्ने राम्रो बाटो देखाउनको लागि शाक्यमुनि बुद्धको धर्म उपदेश दिने स्थल स्तूपाहरू रह्यो। काठमाडौँमा शान्ति स्तूपा बन्नु भनेको नेपालको सत्य धर्मअनुसार देशमा शान्ति छाउने ल्याउने प्रकाश स्वरूप हो।
चन्द्रागिरी नगरपालिकाभित्र रहेको यस शान्ति स्तूपमा जुन निर्माणको क्रममा रहेको छ, यसको अभियान सुरु गर्नुहुने हाम्रा यस संस्थाका सम्पूर्ण पदाधिकारीलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र चन्द्रागिरी नगरपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा र खास गरी धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको यस मत्स्य गाउँ, जहाँ मत्स्यनारायणको उत्पत्ति भएको एउटा चाहिँ विशिष्ट भूमिकामा रहेको र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचलित रहेको र ठुलो मेला लाग्ने यस पवित्र भूमिमा यस शान्ति स्तूपको पनि जुन निर्माण हुन गइरहेको छ, यसले अवश्य पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यस क्षेत्रलाई अझ बढी विशिष्ट भूमिकाका साथ अगाडि बढाउन ठुलो मद्दत पुर्याउँछ भन्ने मलाई लाग्दछ। र त्यसमा चन्द्रागिरी नगरवासी यस ठाउँमा यस स्तूपा स्थापना हुँदा हामी सबै गौरवान्वित भएका छौँ। म सम्बद्ध सबै पक्षलाई म नगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र खास गरी चन्द्रागिरी नगरपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा नेपाल सरकारले भर्खरै चन्द्रागिरी नगरपालिकालाई 100 गन्तव्यमूलक स्थानहरूमध्ये यसलाई पनि जुन नगरपालिकालाई पनि राखिदिनु भएको छ, म नेपाल सरकारलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथै विशिष्ट पर्यटकीय क्षेत्रको रूपमा इन्द्रदह चोक, इन्द्रदह स्थान कालो पाण्डेको जुन स्थल समाधि स्थल छ त्यसमा पनि परेको हुनाले दुवै क्षेत्रमा जुन नेपालकै एउटा गन्तव्य स्थल पर्यटकीय गन्तव्य स्थलमा जुन परेको छ, म नेपाल सरकारलाई पुनः एकपटक नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आदरणीय सभामुखज्यूलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबै नगरवासीहरू हामी सबै गौरवान्वित भएका छौँ नेपाल सरकारप्रति। र खास गरी बुद्ध जन्मेको यस नेपाल पवित्र भूमि, जहाँ बुद्धका जति पनि आफ्ना अनुयायीहरूको चाहिँ विकासको क्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन आफ्नो गतिविधिहरू सञ्चालन गर्दै गएर जानुभएको थियो, हाम्रा छिमेकी मुलुकहरू लगायत संसारका विभिन्न मुलुकहरू थाइल्यान्ड, श्रीलङ्का, जापान, हाम्रा त्यस्ता अन्य अन्य मुलुकहरू, बर्मा, इन्डोनेसिया लगायत विभिन्न देशहरूमा जुन हाम्रा बुद्धका जुन विशिष्ट भूमिकाका साथ अगाडि बढ्ने क्रममा जापानको यस संस्थाबाट पनि हाम्रो यस नगरपालिका अन्तर्गत यस मत्स्य गाउँको यस स्थलमा शान्ति स्तूप स्थापना हुन गएको छ। अवश्य पनि नेपाल सरकारले भर्खरै घोषणा गरेको चन्द्रागिरी नगरपालिकाको एउटा पवित्र गन्तव्य स्थलमध्ये एउटा यस स्थल पनि पर्यटकीय क्षेत्रको रूपमा स्थल रूपमा कायम भएको र त्यस स्थलको सन्दर्भमा चन्द्रागिरी नगरपालिकाभित्र रहेका अन्य विशिष्ट पर्यटकीय भूमिकामा रहेका चन्द्रागिरी हिल्स केबल कार लगायत मत्स्य गाउँ, मातातीर्थ, त्यस्तै इन्द्रदह लगायतका विशिष्ट भूमिकामा र अन्य धार्मिक सांस्कृतिक महत्त्व बोकेका सात गाउँले जात्रा लगायत अन्य विभिन्न स्थानीय पर्वहरूले पनि महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण भएको यस पवित्र स्थलमा पर्यटकीय क्षेत्रको रूपमा पनि गन्तव्य स्थलको रूपमा महत्त्वपूर्ण भूमिका राख्ने यस शान्ति स्तूपले पोखरामा रहेको एउटा गन्तव्य स्थलको एउटा महत्त्वपूर्ण भूमिका जस्तै यसमा पनि यो स्थापना हुँदा हाम्रो नगरपालिकामा अवश्य पनि धार्मिक पर्यटक मात्र नभएर अन्य विभिन्न दृष्टिकोणले मनोरञ्जनात्मक एउटा मनोरम दृश्य अवलोकन गर्नेको भूमिको रूपमा यो पनि विकास हुनेछ र नगरपालिकालाई पर्यटकीय दृष्टिकोणले पर्यटकीय नगरी बनाउन, यसले यहाँको स्वरोजगार सिर्जना गर्न र यस क्षेत्रका बासिन्दाहरूलाई पर्यटकीय क्षेत्रमा महत्त्वपूर्ण विशिष्ट पहिचान गराउन यस क्षेत्रले महत्त्वपूर्ण भूमिका राख्दछ। र यस सम्बद्ध पक्षहरूमा म पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस क्षेत्रको लागि विकासको लागि सक्दो सहयोग र साथ सदैव रहिरहनेछ र नगरपालिका पनि यहाँहरूको यस साथ र सहयोगमा सदैव तत्पर रहनेछ र हर सम्भवको भूमिकामा हामी नगरपालिका यहाँहरूलाई सदैव साथ दिन तयार छौँ भन्दै र यस क्षेत्रको विकासको लागि नगरपालिकाको पनि त्यस्तै किसिमको भूमिका सदैव निरन्तर रूपले रहिरहन्छ भन्ने अपेक्षा राख्दै पुनः एकपटक सम्पूर्ण गुरुजीहरू र सम्पूर्ण भिक्षुहरू, भन्तेजीहरू र विभिन्न उपस्थित महानुभावहरूलाई यस क्षेत्रको विकासको क्रममा यहाँहरूको साथ र सहयोग जुन रहेको छ त्यसप्रति म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको साथ र सहयोग आगामी दिनहरूमा पनि निरन्तर रहिरहनेछ भन्ने अपेक्षाका साथ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
I came to Nepal 1.5 year ago, and after that, I fell in love with this country. The people are very warm, friendly, and very helpful. So there'll be more occasion that I'll be coming again. We will spread the news in Singapore that there will be a World Peace Pagoda, and in fact, there's a lot of people who are very pleased, and in fact, they do their contribution. And I hope as we move along, there'll be more contribution, and we will help to build this pagoda, which is a very important for world peace. Okay, Sato Bhante told me about this about 1.5 year ago, and thereafter that we were very impressed with this passionate, sincere, and very honest Sato Bhante that he wants to build this place, and that's how we started. Okay, I did not prepare my speech, so it will be a simple and short one. Okay, so thank you for inviting me to this very important occasion, and I will come more often to see the progress, and I'm very pleased. In fact, today the temple was fantastic. After about a year since I look at it, it was a totally flat land.
जन्मभूमि र कर्मभूमिमा बिलाएर गए पनि यो भगवान बुद्धको शिक्षा बिस्तारै भारतबाट चाइना, जापान हुँदै फेरि पनि विश्वका बौद्ध समुदायहरू नेपालीहरूलाई माया गरेर 80 भूकम्प हुँदाखेरि पनि उहाँहरूले धेरै सहयोग गर्नुभयो र उहाँहरूको अथक प्रयासले जुन फुजी गुरुजी पनि नेपालमा आउनुभयो। फुजी गुरु र महात्मा गान्धीहरू समकालीन थिए। विश्वमा दोस्रो विश्वयुद्धपछि संसारमा शान्ति फैलाउनु पर्छ, युद्धले होइन बुद्धले मानिसको मन जित्नुपर्छ भन्ने विश्व शान्तिको अभियानका साथ संसारभरमा शान्ति स्तूप फैलाउने अभियान अनुसार उहाँहरू लागिराख्नु भएकोले हामी नेपाली दाजुभाइहरू, स्थानीयहरू, नगरपालिका वडा र सरकार वडाका मानिसहरूले पनि मुखले मात्र होइन व्यवहारले पनि उहाँहरूको कार्यहरूमा होस्तेमा हैस्य गरेर सहयोग गरेर यो स्थापना गर्नमा यो स्थानको शान्ति स्तूपलाई आध्यात्मिक स्थलको रूपमा, पर्यटक स्थलको रूपमा, धार्मिक स्थलको रूपमा विकास गर्न बौद्धहरू मात्र होइन, सबै हामी नेपालीहरू, प्रशासनमा रहेकाहरू, नेताहरू, पार्टीका सबै मानिसहरू, प्रशासकहरू सबैले सहयोग गरेको खण्डमा यो ठाउँ चाहिँ एउटा पर्यटक दृष्टिकोणले धार्मिक स्थल रहनेछ र यसको प्रचार प्रसारमा सञ्चार माध्यमले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
उहाँको सर्वप्रथम भारतको भ्रमण 1931 जनवरी 1997 सालमा भएको थियो र त्यसपछि उहाँले यस बुद्ध धर्मको प्रचार गर्नको निमित्त विभिन्न बौद्ध तीर्थहरूको उहाँले यात्रा गर्नुभयो र यसै क्रममा उहाँ 1931 फेब्रुअरी 17 1997 फागुन 5 गते लुम्बिनीमा प्रवेश गर्नुभयो र लुम्बिनीमा उहाँले 3 हप्तासम्म उहाँले समय बिताउनु भयो र लुम्बिनीमा बसेको समयमा उहाँले म लुम्बिनीमा शान्ति स्तूपको निर्माण गर्छु भनेर उहाँले प्रण गर्नुभएको थियो। र त्यस्तै उहाँको दोस्रो भ्रमण काठमाडौँमा त्यति बेला इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स भएको थियो 1956 नोभेम्बरमा, त्यति बेला फुजी गुरुजीको भ्रमण भयो। र त्यसपछि फेरि 1972 डिसेम्बरमा फेरि उहाँको पुनः काठमाडौँमा भ्रमण गर्नुभयो उहाँले र त्यति बेला उहाँले तत्कालीन राजा वीरेन्द्रलाई भेट्नुभयो र वीरेन्द्रलाई भेटेर आफ्नो उद्देश्यको बारेमा जानकारी गराउनु भयो र राजा पनि अति खुसी हुनुभयो र सहयोग गर्ने चाहना पनि व्यक्त गर्नुभयो। त्यसपछि उहाँले लुम्बिनीमा र काठमाडौँमा र साथै पोखरामा शान्ति स्तूपको निर्माणको थालनी गर्नुभयो। अनि सर्वप्रथम उहाँले लुम्बिनीमा 1973 फेब्रुअरी 25 फागुन 14 गते 2029 सालमा लुम्बिनीमा शान्ति स्तूपको निर्माणको लागि भूमि शुद्धिकरणको पूजा गर्नुभयो। त्यस्तै 1973 मार्च 24 चैत्र 11 गते 2029 साल शिवचतारमा पनि, काठमाडौँको शिवचतारमा पनि भूमि शुद्धिकरण समारोह भयो र सानो शान्ति स्तूप पनि बनाइयो। तर अफसोस त्यति बेलाका तत्कालीन सङ्कुचित विचारधारा भएका केही सल्लाहकारहरूको सल्लाह बमोजिम त्यति बेला शाही परिवारको आदेशअनुसार पोखराको शान्ति स्तूपलाई भत्काइयो र शिवचतारमा बनेको सानो शान्ति स्तूपलाई पनि भत्काइदियो। र त्यसपछि फुजी गुरुजी जापान फर्किनु भयो र यहाँको जुन निर्माण कार्यक्रम चाहिँ स्थगित भयो। र उहाँको अनि फुजी गुरुजीको 1985 जनवरी 9 पौष 26 गते 2041 साल उहाँले चाहिँ निर्वाण प्राप्त गर्नुभयो। र त्यसपछि प्रजातन्त्रपछि 1992 2049 सालमा फेरि पोखरामा शान्ति स्तूपको पुनर्निर्माण कार्यको शुभारम्भ गर्नुभयो।
कि वास्तवमा जहाँ जन्मिएको हो त्यही धरतीमा बुद्धको ज्ञानको बारेमा मानिसहरूलाई कम ज्ञान छ। र साँच्चीकै भन्नुपर्दाखेरि भगवान बुद्धले दिएको उपदेश अथवा ज्ञान हामीले लिन सकेको स्थितिमा साँच्चीकै यो नेपाल युद्धभूमि होइन, शान्तिभूमि निरन्तर रहन्छ र विश्वमा आज शान्तिको सन्देश फैलाउनको निम्ति नेपालको गरिमामय महत्त्व रहेको छ र विश्वमै शान्तिको सन्देश फैलाउनको निम्ति भगवान बुद्धले जुन देशना दिनुभएको छ र त्यस भएको हुनाले भगवान बुद्धलाई the lamp of the Asia, the lamp of the light of the Asia भनेर पनि भन्ने गरेको छ। मान्छे नै मान्छे पनि हुनसक्छ, मान्छे नै देव पनि हुनसक्छ। त्यस भएको हुनाले म यहाँ समक्ष निवेदन गर्न चाहन्छु, वास्तवमा भगवान बुद्धको अष्टाङ्गिक मार्गको तीनवटा आयाम प्रज्ञा, शील र समाधिको कुरा हामीले साँच्चीकै हाम्रो जिन्दगीमा, हाम्रो व्यवहारमा हामीले कार्यान्वयन गर्न सकेको स्थितिमा हामी साँच्चीकै हाम्रो यो जिन्दगी मोक्ष प्राप्त गर्न सक्छौँ, हामीले निर्वाण प्राप्त गर्न सक्छौँ। त्यो मोक्ष र निर्वाण प्राप्तको निम्ति यो आयाम हामीले मलाई चाहिँ लागौँ। त्यस भएको हुनाले म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि किताब पढेर मात्र होइन, वास्तवमा यहाँ अहिले जुन मलाई चाहिँ पाठ गरिएको छ र त्यहाँ तपाईँहरूले मलाई चाहिँ यो बेल घन्टी बजेको सुन्नुभएको होला, उहाँहरूले पाठ गरेको सुन्नुभएको होला र लास्टमा भगवान बुद्धले के भनेर गएको छ भन्दाखेरि अपोदीप भव, कि अहिले लुम्बिनीमा अखण्ड दियो जलिरहेको छ। कि अखण्ड दियो किन बालेर गइराखेको भन्दाखेरि वास्तवमा हामी मनुष्यमा पनि हरेक मानिसमा जसरी यो दियो जल्छ, जसरी यो दियो बल्छ, त्यस्तै गरेर हाम्रो शरीर पनि दियोको रूपमा बल्ने भएको हुनाले अपोदीप, तिमीले आफ्नो दियो मलाई चाहिँ अन्धकारलाई नष्ट गर्नको निम्ति तिमी आफूभित्रको दियो पनि जलाउन सफल होस् भन्ने शुभेच्छाका साथ उहाँले त्यो उपदेश, त्यसमा त्यो निर्माणको स्थिति हो। त्यो स्थिति प्राप्त गर्नको निम्ति मान्छेलाई भन्यो कि पञ्चशीलको कुरा गरेको छ। भगवान बुद्धले के भन्यो भन्दाखेरि तिमीले चोरी आफ्नो मलाई चाहिँ एउटा कमाइबाट खाऊ, चोरी चकारी नगर, कुनै पनि महिलाहरूलाई व्यभिचारको काम नगर, त्यस्तै अपरिग्रह नगर, झुटो कुरा नगर। यिनै मलाई सत्य वचन आज मलाई चाहिँ तपाईँको त्यो क्षय भएको कारणले गर्दाखेरि यहाँ धेरै विनाशका कुराहरू धेरै भइराखेको छ। त्यस्तै गरी चार आर्य सत्यको कुरा उहाँले गर्नुपर्छ कि मान्छे संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निरोध छ र दुःख निरोध गर्ने उपाय छ र मार्ग छ। त्यस्तै गरेर बोली र वचनको कुराहरूमा पनि हामीले बोल्दाखेरि पनि सम्यक वाणी छ कि छैन, यो कुरा हामीले लिनुपर्छ। हामीले काम गरिराखेको छौँ, त्यो हाम्रो कर्म सम्यक छ कि छैन, हाम्रो चोरी चकारी अथवा चाहिँ अरूलाई हिंसा हुने कर्म पो गरिराखेको छौँ कि हामीले कर्म, हाम्रो कर्म पनि सम्यक हुनुपर्छ। र त्यस्तै गरेर हाम्रो जीविका, हामीले जीवन गुजार गर्दाखेरि पनि हाम्रो जीवनको पद्धति पनि मलाई चाहिँ सम्यक हुनुपर्छ। हामीले गर्ने कर्म अठोट पनि मलाई चाहिँ सङ्कल्प पनि सही हुनुपर्छ। र त्यसको स्थितिमा हामीले ध्यान र ज्ञान मलाई चाहिँ तपाईँको ध्यान गर्न थाल्यो भनेदेखि निश्चित रूपमा त्यो ध्यानबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट चाहिँ विवेक आउँछ। त्यस हुनाले म यहाँ समक्ष के भन्न चाहन्छु भन्दाखेरि आजको यस पावन भूमिमा साँच्चीकै यो मलाई चाहिँ भगवान् बुद्धको देशना लिनको निम्ति अथवा उहाँको ज्ञानले तपाईँ हामीले पनि मलाई चाहिँ कम्तीमा पनि थोरै मात्रै पनि हामीले गर्न सक्यौँ भनेदेखि पनि यो निश्चित रूपमा यो तपोभूमि, वास्तवमा नेपाललाई तपोभूमि किन भनिएको भन्दाखेरि भगवान् बुद्ध यही धरतीमा जन्मे, गोरखनाथ जन्मे र त्यस्तै अष्टावक्र जन्मे, त्यस्तै गरेर यहाँ पतञ्जलि जन्मे र अझ यो धरतीमा भगवान् बुद्धको ज्ञान प्राप्त गरिसकेपछि आज नागार्जुन स्वयम्भूको पछाडि नागार्जुन केही मलाई चाहिँ उहाँ भारतमा जन्मिएको भए पनि नागार्जुनले तपस्या गरेको ठाउँ भएको हुनाले मन्जु स्वयम्भूको पछाडि त्यो जङ्गलको नामै नागार्जुन मलाई चाहिँ वन भएको छ। त्यस्तै गरेर उहाँको चेलाहरू मलाई चाहिँ त्यस्तै गरेर यो तिलोपा, त्यस्तै मलाई चाहिँ यो नरपा, मिलारेपा भनेका त्यस्ता धेरै मलाई चाहिँ जोगीहरू पद्मसम्भवा यो फर्पिङमा र त्यसरी धेरै मलाई चाहिँ एउटा तपोभूमि, एउटा इनलाइटेन पर्सनहरूले यो धरतीमा तपस्या गरेको कारणले गर्दाखेरि तपस्या उहाँहरूले यहाँ गरे, तर उहाँहरूले मलाई त्यो ज्ञान भारतमा, त्यो ज्ञान चाइनामा, त्यो ज्ञान थाइल्यान्डमा, त्यो ज्ञान मलाई श्रीलङ्का, बर्मा, जापान लगायत आज विश्वमा मलाई फैलाउनु भएको छ। त्यही ज्ञान प्राप्तिको कारणले गर्दाखेरि फुजी गुरु पनि नेपालमा आउनुभएको थियो। म ज्ञानको मलाई चाहिँ यो सन्देश उहाँले भन्नुभएको थियो, मलाई यदि म गलत छ छैन भनेदेखि वास्तवमा जुन धरतीमा मलाई त्यो भगवान् बुद्ध जन्मियो त्यही धरतीमा मलाई त्यहाँको मान्छेहरू अन्धकारमा गुम्सिराखेको स्थिति छ भनेर उहाँको करुणा जागेको कारणले गर्दाखेरि उहाँले मलाई यो मलाई चाहिँ भगवान् बुद्धको देशनालाई यही नेपाल, यही भारतमा पहिला मलाई चाहिँ फैलाउनुपर्छ। यदि त्यहाँ नै मलाई त्यो ज्ञान दिन सकेन भनेदेखि विश्वमा मलाई चाहिँ तपाईँको बिस्तारै क्षय भएर जान सक्ने स्थिति छ भन्ने त्यो भनाइलाई सार्थकता तुल्याउनुको निम्ति आज सातु भन्ते लगायत उहाँ मलाई चाहिँ धेरै मलाई चाहिँ गुरुहरू यो कार्यमा लागिराख्नु भएको छ। निश्चित रूपमा यो शान्तिवनको एउटा सल्लाहकारको हैसियतले म पनि मलाई यस कार्यमा संलग्न छु भन्ने भनेको साथ निकट भविष्यमा अझ यो देशको उन्नति प्रगतिको निम्ति, समृद्धिको निम्ति र वास्तविक रूपमा हामीमा एउटा धार्मिक सहिष्णुताको निम्ति र वास्तविक रूपमा बुद्धको ज्ञानलाई खालि नेपालमा अझ मलाई तपाईँको फैलाउनुको निम्ति, किन भन्दाखेरि तपाईँहरूलाई थाहा लाग्न सक्छ बुद्धका धेरै कुराहरू मलाई सत्यतामा आधारित छ, कुनै पनि कुराहरू झुटको आधारमा छैन। त्यस हुनाले कतिपय उहाँको चेलाहरूलाई नागार्जुनलाई पनि नभए आइन्स्टाइन, नेपालको आइन्स्टाइन मलाई चाहिँ भन्ने गरेको छ। आइन्स्टाइनले भन्दा पहिला आज 2600 वर्ष अगाडि आइन्स्टाइनले नभनेका कतिपय कुराहरू भगवान् बुद्धले भनेका छन्, नागार्जुनले भनेका छन् र धेरै किताबहरू अहिले मलाई चाहिँ लुम्बिनी विश्वविद्यालय पनि स्थापना भएको छ। अहिले त्यहाँ पिएचडीसम्म पनि गर्न पाइन्छ। नेपालमै भगवान् बुद्धको ज्ञान सम्बन्धी पिएचडी गर्ने मलाई चाहिँ स्कुल, कलेज, विश्वविद्यालय स्थापना भइसकेको छ। यस कार्यमा लाग्ने सबै मलाई चाहिँ जनलाई म हार्दिक धन्यवाद दिँदै र मलाई चाहिँ प्रदेश सरकारको तर्फबाट पनि मैले आफ्नो तर्फबाट गर्न सक्ने काम गर्ने वचनबद्धताका साथ आजको दुई शब्द टुङ्ग्याउँछु। ओम शान्ति।
नम्यो रेङ्गेक्यो, नम्यो रेङ्गेक्यो, नम्यो रेङ्गेक्यो। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। म यो निपन जन्मयोजीको अध्यक्षको नाताले ज्ञानकाजी शाक्यको तर्फबाट बुद्ध भगवानको ज्ञानलाई साकार पार्नुको लागि यस पावन पूजामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद दिन चाहन्छु। नमो म्यो रेङ्गेक्यो, नम्यो रेङ्गेक्यो, नम्यो रेङ्गेक्यो। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय।
बिहारको उद्घाटन कार्यक्रममा विभिन्न देशबाट आउनुभएको भिक्षु भिक्षुणीकाहरू, सामान्य आजको प्रमुख अतिथि सानो कुमार श्रेष्ठज्यू, घनश्याम गिरीज्यू, मिस्टर थाङ अनि मिसेस थाङ लगायत यहाँ पर्नु भएको सम्पूर्ण शुभचिन्तक आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूमा मनैदेखि हार्दिक अभिवादन व्यक्त गर्दछु।
हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मैले तपाईँहरूको माझमा आज पर्यटकीय गन्तव्य बनेको नगरपालिका चन्द्रागिरी नगरपालिकाको सेरोफेरोबाट चन्द्रागिरी नगरपालिकामा भइगरेका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गरेँ। यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला भन्दै भोलि पनि यसै समयमा अन्य नगरका गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म यहाँहरू टेलिभिजन हेर्दै रहनुहोस्। मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।